बल्ल अलि हाइवेको स्वरूप लियो नि त यति भएपछि। वाह वाह वाह, मजा आयो मजा। ओहो ओहो ओहो, काम गरेको ठाउँ यतिको त हुनुपर्छ है, नाइ भने कहाँ नेपाल हुन्छ त यो। ओहो, सबै यस्तो बाटो हुने हो भने होइन, कोटेश्वरबाट धुलिखेल आधी घन्टा पनि लाग्दैन। Hello check 3 2 1 go. Hello साथीहरू, गुड आफ्टरनुन अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई नयाँ भिडियोमा, नयाँ यात्रामा। It's me RBP rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। Good afternoon from Kalanki. Kalanki चोकबाट लाग्दैछु रिङ रोड हुँदै कोटेश्वरतिर। मेरो यात्रा भइरहेछ बनेपा धुलिखेलतिर। ऱ्यान्डम राइड भइरहेछ। मलाई काठमाडौँमा एकदम झ्याउ लाग्यो भने बाहिरतिर निक्लन एकदम मजा लाग्छ, जस्तो नुवाकोटको ककनी होइन, काभ्रेको धुलिखेल होइन, नगरकोट, तलतिर फर्पिङ साइड होइन, यो खाल्टोबाट बाहिर निक्लन चाहिँ मलाई एकदम मजाको फिल हुन्छ। हेरौँ म कता कता जान्छु, के के गर्छु होइन, ऱ्यान्डमली हिँडिरहेको छु। स्पेसली यो भिडियोमा तपाईँहरूलाई मेरो यात्रा जोड्ने र जुन अरनीको राजमार्ग छ कोटेश्वरदेखि अगाडि सूर्यविनायक साँगा धुलिखेल विस्तारको क्रममा छ, के कस्तो छ अपडेटहरू त्यो पनि यो भिडियोमा म इन्क्लुड गर्नेछु र मेरो यात्रा जोर्नी छँदैछ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आज 2 गते हो 2083 सालको। ह्याप्पी न्यू इयर ढिलै भए पनि, किन भन्दा एकदम डिस्कन्टिन्यू भइरहेछ युट्युब चाहिँ, धेरै समस्याहरू छ, धेरै कुराहरू छ, त्यो भएर अगाडि बढौँ। काठमाडौँको सान गयो धादिङे तुफान, तिमी जस्तो माया गर्छु भन्ने कति आए, आँखा चिम्ली विश्वास गर्दा ठुलै धोका पाएँ। यो हो बल्खु चोक, यहाँ अगाडिको ट्राफिक लाइट लौ हेर के गरे होला यार दाजु यार, यस्तो फोहोर गर्नुहुन्छ त। हैट दाजु भएन, तपाईँ साह्रै नराम्रो गर्नुभयो है। यो ट्राफिक लाइट चाहिँ ओड गया, यता भुइँतिर फर्किया। र वैशाख जेठ हावाहुरीको महिना, त्यो अलिकति हावाहुरी पनि धान्न नसक्ने के हालेको होला।
थलीको भिड कटेर पेट लगाउँछ कालो जुत्ता,
त्यस्तै
बाबुको सपना आमाको चिन्ता झोलामा राखेर निस्कन्छ।
यत्रो राम्रो रोड बनाएर होइन, त्यो लाइट राख्नलाई पोल नराखेर होइन, त्यो बाटो बनेको कति पछि अब यो पोल राख्ने भनेर यसरी भत्काउने काम, यो माटो, यो धुलो होइन, यो काम गराइको रिक्स के भन्ने खै
विदुरको बाटो कहाँ कहाँ पुग्ला,
तरिका हो यो।
ठुलोले लेखेका उसको कथा रागभित्र भन्छ पर परसम्म नेपालभरि उसको नक्सा फैलिन्छ। विदुरको बाटो।
फाइनल्ली कोटेश्वर लाइट खुलिसकेको छ अगाडि, रातो लाइट बलिरहेछ, मान्छेहरूलाई यही बेला बाटो काट्नुपर्छ। यस्तो जनतालाई कहिले सुधार्ने हो हामीले? जनता कहिले सुध्रिने, त्यसपछि नेता कहिले सुध्रिने, कर्मचारी कहिले सुध्रिने? लागौ अरनिको राजमार्ग। ल यहाँबाट सूर्यविनायकसम्म त दामी बकाइदा गजबको जापान सरकारले बनाइदिएको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बाटो छँदैछ। त्यसलाई हामी जता पाछे तारहरू टाँगेर रङ्गी बिरङ्गी बनाएछौँ। ज्याम पर्यो, छिर्छ नि यत्तिको ठाउँमा त मजाले, कि के हो र, छिर्दैन र? छ दिदी छ, चढिदिनुहोस्, यहीबाट चढिदिनुहोस्। खुल्यो ल खुल्यो, खुल्यो ल खुल्यो। दाजु यहाँ रोकेर हाल्न नपाई, यस्तो चोक्कैमा रोकेर हाल्न नपाई क्या, अलि अगाडि रोकिदिनुहोस् न साइड लाएर।
घाउ लागेका हात आँखा झै टाढा टाढा।
हाम्रो देशमा यो इन्टिग्रेटेड लाइट सिस्टम कहिले आउँछ होला है? हाम्रो जस्तो सानो बाटो धेरै गाडीहरू भएको ठाउँमा यो आवश्यक छ क्या एकदम। जस्तो यसको स्पिड लिमिट 50 हो भने 50मा हिँडिरहेको छु भने कोटेश्वरको लाइट होइन कटेर हिँडेको मान्छे सूर्यविनायकसम्म यो एउटा लाइट पनि रोकिनु नपरोस् के। दायाँ बायाँको रोकौँ केही फरक पर्दैन होइन, तर सिधा सिधाको मुभमेन्ट चाहिँ एक लट सर्र सर्र जाने क्या। त्यत्तिको लेभलको इन्जिनियरिङ प्रोग्रामिङ त गर्न सकिन्छ होला है।
यो जीवन हो सडकसँगको सम्झौता, डर छैन साथी छ क्यामेराको झ्याल।
हाय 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 आए
विदुरको बाटो
जिन्दगीमा मात्र दैव नलागे पुग्छ, शत्रुहरूको त औकातले नि भ्याउँदैन। सौरभ केसी AC travels Dolakha Darshan. हो के राइट, जाम कि नजाम जस्तो छ त सूर्य विनायकमै। छोडिदिनु नि हो मान्छे हिँड्दा त। यहाँबाट भित्र छिरेर वैकल्पिक बाटो पनि प्रयोग गर्नु सकिन्छ होइन। यतातिर के भइरहेछ हेरौँ। आहा आहा, उता त अलिअलि कालो कालो देखिरहेछ त, यता खैरो खैरो भयो भने। यो चाहिँ सबवे हो, सबवेबाट हिँडिरहेको छु। र उताको लेनमा कालो पत्रै भइरहेछ, गङ्रङ गङ्रङ छ। ल यस्तो त मेरो फेभरेट हो, फेरि कुद्न मन लाग्छ बाङ्रङ बाङ्रङ भएपछि। सब बेस बेस सब ओछ्याएर रेडी छ पिच गर्नका लागि। ओहो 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 ओहो, जाम पर्यो जाम पर्यो। ल यो पनि फर्स्ट कोटिङका लागि रेडी छ। दाजुहरूले ब्रस लिएर घसार्दै हुनुहुन्छ। कस्तो ठुटे ब्रस हो। ओहो ओहो ओहो, काम गरेको ठाउँ यत्तिको त हुनुपर्छ है, नाइ भने कहाँ नेपाल हुन्छ त यो फ्रीको पाउडर। ल यता त काम भएको हो नि, राम्रो राम्रो। अब यता कहिले हुन्छ त? यो खोलामा पनि पुल सुरु हुन लागेछ। ओहो ओहो ओहो, के भयो? टट जाम गर्नु भएन, सहयोग गर्ने मान्छेहरू पुगिसक्नु भएको छ, म रोकिनँ। ल यतातिर छैन खासै काम। ल यतातिर अलिअलि काम गरिरहेको हो कि जस्तो छ। खै त अब यतातिर यो बिजुलीको तार पोलै हटाएको छैन। यतातिर खतरा प्लटिङ। अनि यहाँ हुनुहुन्छ महादेव जय शिवशङ्कर भोला भोले बाबा। हामी आइपुग्न लाग्यौँ सागा। ओहो, मलाई त सागातिर त चिल्लो भयो होला, यस्तो यस्तो घुमेको बाटो भन्ने थियो। अझै पनि धुलो उड्दैछ त हजुर। यताबाट जानु मिल्दैन होला। ओहो धुलो, खै त पहिला अलि धेरै खाल्टाखुल्टी थियो, अहिले सम्म सम्म भएछ। ट्रक दाजुलाई जित्न पाए हुन्थ्यो यसो मिलाई मिलाई। उहाँको पछाडि बस्नु भनेको धुलोले नुहाउनु जस्तै हो। जितौँ जितौँ, जय महादेव शिवशङ्कर भोले बाबा। आहा, यस्तो पनि हुँदो रहेछ त कार्यक्रम। सबैभन्दा हेर्नुपर्ने चाहिँ यहाँ हो, एउटा देखाउनु पर्ने पनि यहाँनिर बन्दैछ अन्डरपास, कलङ्कीको जस्तो बन्छ यहाँ। ए लगभग बनिसकेको रहेछ। पहिला एकतिरको बनाएर फेरि अर्कोतिरको बनाउने हो कि यता पनि बन्ने त होला। हो त, यो चाहिँ अलि बनेछ। आहा, काम कम काम, यहाँ माथि काम भइरहेछ त, छैन त हो। तिनवटा खोला हो यति खण्डमा। यो हो के खोला? महादेव खोला। अनि महादेव खोलामा पुल बनिरहेछ ल। यतापट्टि त माथिको हाल्ने मात्रै हो काम। अब पहिले यो बाटो चाहिँ दुई लेन थियो होइन, जस्तो यता काभ्रे होइन, सिन्धुपाल्चोक रामेछाप, दोलखा यता यतातिरको लागि मात्रै युज हुन्थ्यो। पछि यो बिपी राजमार्ग बनेपछि पूर्वतिर जाने गाडीहरूका लागि पनि यो बाटो धुलिखेलसम्म प्रयोग हुन थाल्यो। त्यसैले गर्दा सवारी चाप धेरै भएर पहिलाको बाटो साँघुरो भयो। यो त पहिले त्यत्तिको गराएर राखे जस्तो लाग्छ मलाई, 3-4 महिना अगाडि नै। अलि उता हो कि अब म्याक्सिमम् दुःख यही हो, यहीँ हो पुल बनाउन। Work in progress, diversion. Okay, all right. पुलै बनाउनु पर्ने रहेछ क्या कि नाली बनाउनु पर्ने रहेछ। अब रोडको पानी चाहिँ सब घर घर पुग्ने भयो त, जसै पनि खोलो आइरहेको थियो है। बनेपा बजार यो बाटो नहिँड्नु होला, यहाँबाट भित्र छिरेर नाला हुँदै पुग्न सकिन्छ हामी। तिन दो बाटो यो हो हाम्रो बनेपा, राम्रो बनेपा। ओके, बनेपातिर माहौल गरम गरम छ हैट। ओहो हो, कताबाट जाने त ल, चार दो बाटो यसो धुलिखेलसम्म पुगौँ होइन। अगाडि के कस्तो भइरहेछ हेर्नुपर्ने हुन्छ। केही भएर हुन्छ, जस्तो छ त्यस्तै भइरहेछ। गाह्रो गाह्रो। कताबाट आएको दाजु? हट, झ्याम पर्यो झ्याम पर्यो। ओहो ओहो, कहिले बन्छ हो हाम्रो बाटो? उताको लाइन चाहिँ ठिक भए जस्तो छ। फर्स्ट लेयर चाहिँ काम भएछ यतातिर। यताको लेफ्ट साइडमा पोटासिल भयो जस्तो छ, फर्स्ट लेयर जस्तो छ। खै के हो त्यो? तर यत्रो ठुलो होइन सडक आयोजना होइन, यत्रो ठुलो ठेकदार हुँदा पनि 4-5 ठाउँमा भन्दा काम गर्ने मान्छेहरू मेसिनहरू देखिँदैन। यो साह्रै दुर्भाग्यपूर्ण कार्य हो। यहाँ चाहिँ तल माथि त्यो साइड यो साइड भएछ पिच त। दाजुहरूले पाइपलाइन बेर्दै हुनुहुन्छ। ए होइन, त्यो त प्वाल पारेर त्यसको पानी तलबाट छिर्ने बनाउने पो भएछ। फाइनल्ली धुलिखेल धुलिखेल हो कि हो कि जस्तो। हो सबै यस्तो बाटो हुने हो भने होइन, कोटेश्वरबाट धुलिखेल आधी घन्टा पनि लाग्दैन, तर अहिले 1 घन्टाभन्दा धेरै लाग्ने अवस्था छ। यो हो हाम्रो धुलिखेल, राम्रो धुलिखेल देख्नु भएको छ धुलिखेल बजार। अहिले त बल्ल राहतको सास फेरेको छ। अब यहाँबाट यता राइट गयो भने बिपी राजमार्ग होइन त। ल अब यहीँनिर भिडियोलाई समाप्त गर्नुपर्ने भयो। बाटो खतम छ, तर निर्माण कार्य केही अगाडि बढे जस्तो देखिन्छ। ओके ल, यो हो धुलिखेल बस पार्क यहाँ तल, यो हो धुलिखेल। बाटोको अवस्थाको कुरा गर्नुपर्दा बाटो खतमै छ ल। तपाईँहरू भक्तपुर नाला हुँदै बनेपा आउन सक्नुहुन्छ। त्यो बाटो अलिकति विशेष छ योभन्दा, तर कार्य प्रगति हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई। यही नै भयो यो मेरो यात्रा। रोड तपाईँहरूलाई सेयर गरेँ, मेरो काम थियो हल्का यता धुलिखेलतिर, त्यो भएर म यहाँ आइपुगेँ। यसरी नै हिँड्दाखेरि चाहिँ भिडियो बनाउँछु म खास। अब कुनै स्पेसल ठाउँहरू घुम्न गयो भने पनि बनाउँछु होइन, धेरै कुराहरूले गर्दाखेरि त्यो मिलिरहेको छैन। अर्को भिडियोमा फेरि भेट हुनेछु। अहिलेसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.